सर्वोच्च अदालतले विदेशमा अध्ययन गर्न गएका तर बीचमै फर्किएका नेपाली विद्यार्थीले सम्झौता अनुसार बाँकी शुल्क तिर्नुपर्ने नजिर कायम गरेको छ। सर्वोच्चको पूर्ण इजलासले बेलायतको वारविक विश्वविद्यालय र ललितपुरका सोनोज तुलाचन बीचको विवादमा फैसला गर्दै विदेशी विश्वविद्यालयले नेपालकै अदालतमा मुद्दा दायर गर्न सक्ने र शुल्क असुल गर्न पाउने ठहर गरेको हो। तुलाचनको पीएचडी अध्ययन पुरा नगरी फर्किँदा करिब 11 लाख रुपैयाँ नतिरेपछि विश्वविद्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला र उच्च अदालतको फैसला सरदर गर्दै सर्वोच्चले पनि उनलाई शुल्क तिर्नुपर्ने निर्णय सुनाएको छ। सर्वोच्चले विदेशी कानुन उल्लेख भएको करार भए पनि नेपालमा मुद्दा चलाउन मिल्ने स्पष्ट पारेको छ। यससँगै विदेशमा अध्ययन वा अन्य प्रयोजनका लागि गरिएको सम्झौता पुरा नगरे नेपालबाटै रकम असुल गर्न सकिने कानुनी बाटो खुलेको छ।